धेरै कुराहरूको प्राइसहरू म तपाईँहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। सुनसरी टाइगर प्रिमियम स्टिम, यो चामलको प्राइस चाहिँ कति पर्छ, यसको मूल्य कति
ओरिजिनल एनर्जी ड्रिङ्क यो खाए कि 3 घन्टा चाहिँ तपाईँलाई भोक लाग्दैन। 500 ग्रामको जिरा चाहिँ 375 रुपियाँमा पाउनुहुन्छ। हाइजेनिक बिस्कुट, डाइजेस्टिभ बिस्कुट, कोदोको बिस्कुट आएको छ। यसको मूल्य अहिले पर कार्टन लिँदाखेरि हजुरहरूले 2300 रुपियाँ, 2350मा पाइरहेको भएको छ बजारभरि।
कार्टुनको?
अहिले हामीले कार्टुनको अहिले हामीले पर पिस चाहिँ हजुरहरूलाई यसमा कुनै डाउट छैन। यो नेपाली ब्रान्डको चिनी हो। यो
सबैजनालाई नमस्कार छ आदरणीय दर्शक महानुभावहरू। यतिखेर चाहिँ म यो दिक्तेल बजारबाट भ्लग सुरु गरिरहेको छु। मेरो भ्लग्समा, मेरो नयाँ एपिसोडमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। अनि आज चाहिँ विशेष म यहाँनिर चाहिँ दिक्तेल बजारमा हाम्रो प्राय खाद्य स्टोर एन्ड ग्रोसरी भन्छ, जुनमा चाहिँ सामानको मूल्यहरू के कति पर्छ भनेर चाहिँ मैले आज चाहिँ हाम्रो यहाँ साहुजी हुनुहुन्छ उमेश सर, उमेश सरकोमा चाहिँ आइसकेको छु। र यहाँनिर चाहिँ आज तपाईँहरूलाई म यहाँ वरिपरि भएको सरसामानहरूको मूल्य के कति पर्छ त खाद्य स्टोरमा, दिक्तेल बजारको मार्केटमा यिनीहरूको प्राइस के कस्तो छ तपाईँहरूलाई म जानकारी गराउने कोसिस गरिरहेको छु। एकदमै इन्फर्मल टाइपको भिडियो बन्नेछ, यहाँहरूले भिडियो हेर्दै गर्नु होला। अब चाहिँ हामी यहाँ उमेश सर बिजी हुनुहुन्छ। उमेश सरलाई मैले केही समय पछाडि चाहिँ यहाँ के के सोध्छु भन्दाखेरि यिनीहरूको सबैको प्राइसहरू के के पर्छ भनेर मैले लगभग लगभग धेरै कुराहरूको प्राइसहरू म तपाईँहरूलाई यहाँ जानकारी गराउने कोसिस गर्नेछु। सुनसरी टाइगर प्रिमियम स्टिम, यो चामलको प्राइस चाहिँ कति पर्छ, यसको मूल्य कति छ?
सुनसरी टाइगर चामल चाहिँ हाम्रो स्टोरमा आइपुगेको छ। यसको मूल्य चाहिँ अहिले हाम्रो रिटेल प्राइस चाहिँ 2250 छ। होलसेल प्राइस लिने भन्नेलाई मिलाएर दिन सकिन्छ। अर्को कस्तुरी चामल छ, यो चाहिँ प्राइस अहिले 2050 रुपियाँ पर्नु छ। ट्याङ जुस आएको छ, यो चाहिँ म्याङ्गो ट्याङ जुस हो। यो चाहिँ ट्याङ जुस ओरिजिनलमा छ, यो चाहिँ अलिकति डुप्समा छ। खानेहरूले चाहिँ ओरिजिनल छानेर खानु होला। यसको चाहिँ अहिले प्राइस 300 रुपियाँ पर्छ। 300, त्यो 100 रुपियाँमा आयो, ओन्ली 100 रुपियाँ। यो चाहिँ खानासँग स्न्याक्सको रूपमा रक्सीसँग पनि लिन्छ। यसलाई चाहिँ यसको प्राइस चाहिँ अहिले 45 रुपिस छ। यो चाहिँ एकदम ओरिजिनल एनर्जी ड्रिङ्क, यो खाए कि 3 घन्टा चाहिँ तपाईँलाई भोक लाग्दैन र यसले प्यास पनि मेटाउँछ। रोजेर खानेले, खोजेर खानेले एनर्जी ड्रिङ्क रेड बुल खानु होला। रेड बुल 120 रुपियाँ। हामीसँग चोकोपाई छ। चोकोपाई चाहिँ तपाईँको यसको पर पिस पनि लिनुहुन्छ। अहिले अत्याधिक मन पराएर खानुहुने, रोजेर खानुहुने चोकोपाई चक्लेटै हो यो। यसको रिटेल प्राइस 25 रुपियाँ हो। बक्स लाँदाखेरि तपाईँलाई 10 रुपियाँ छुट हुन्छ यसमा। यो नुडल्स चाहिँ तपाईँको मैले नयाँ आइटम झिकाएको, यो ट्राईको लागि झिकाएको। यसको मूल्य चाहिँ अहिले पर पिस 20 रुपियाँ पर्छ। एलएनटी भुजा चाहिँ यो यसको मूल्य अहिले खुद्रा मूल्य चाहिँ यसको 60 रुपियाँ छ। यसलाई चाहिँ होलसेल मूल्य दिँदाखेरि केही कम हुन्छ, बोरा या दुई चार बोरा लाँदाखेरि। अनि यसलाई फुरन दाना भन्छ। यो फुरन दाना चाहिँ तपाईँको 150 यसको रिटेल प्राइस छ। यसको होलसेल प्राइस 130 रुपियाँ, 120 रुपियाँसम्म आउन सक्छ। शिवशक्ति ब्रान्डको यो अत्याधिक रोजेर रुचाएर मन पराउने साबुन लक्स र लाइफ बोय साबुन, यसको चाहिँ प्राइस 50 रुपियाँ पर्छ एउटाको।
के लानुहुन्छ तपाईँले एउटाको लक्सको
लक्स लिए पनि लाइफ बोय लिए पनि। यो चाहिँ नेपाल पास्ता फुडबाट उत्पादित एउटा नुडल्स हो। यसको चाहिँ 100 रुपियाँ पर्छ। यो चाउमिन खानु एकदमै स्वादिष्ट हुन्छ। हजुरहरूले सामान किन्दाखेरि म्यानुफ्याक्चरिङ डेट र डेट एक्सपायर हेरेर किन्नु हुन म सुझाव दिन्छु हजुरहरूलाई, सम्पूर्ण ग्राहकहरूलाई। र अर्को त्यस्तै बरारी पास्ता भन्छ। यो चाहिँ सुजीबाट बनेको पास्ता हुन्छ। यसलाई चाहिँ स्वास्थ्यको लागि खानु अत्यधिक उपयुक्त हुन्छ।
मूल्य?
मूल्य यसको पनि 110 रुपियाँ छ। तपाईँहरूले पाउनुहुन्छ मात्र 100 रुपियाँमा। जहाँ चेली ती माइती भने जस्तै माइती घर चिउरा पनि आइरहेको छ। माइती घर चिउरा चाहिँ यसको मूल्य चाहिँ 130 रुपियाँ छ, तर तपाईँहरूले पाउनुहुन्छ मात्र 110 रुपियाँमा। 20 रुपियाँ यसमा डिस्काउन्ट छ। यसमा तपाईँहरूलाई बोनस चाहिँ 20 रुपियाँ यसमा। बरारी फुड्सद्वारा उत्पादित बरारी पापड छ। यो खानामा एकदमै स्वादिष्ट छ। यसलाई खाँदाखेरि हजुरहरूले स्वास्थ्यको लागि पोलेर खानुहोला, तारेर खाँदा अझै स्वादिष्ट हुन्छ, तर उपयुक्त खानु चाहिँ पोलेर खानु स्वादिष्ट हुन्छ। यसमा मूल्य यसको 60 रुपियाँ मात्र, 100 ग्राम 60 रुपियाँ।
मूल्य
तपाईँहरूलाई जिरा चामल, जिरा भयो, जिरा यसको मूल्य 375 रुपियाँ पर्छ।
यो कति ग्रामको कति केजीको?
यो चाहिँ तपाईँहरूलाई 500 ग्रामको जिरा चाहिँ 375 रुपियाँमा पाउनुहुन्छ। उत्साह आँटा हो। हजुरहरूले मैदाभन्दा आँटा नै प्रयोग गर्नुहोला। मैदामा केही केमिकल प्रयोग गरेर मैदा बनाइएको हुन्छ। बन्ने चाहिँ यो गहुँबाटै हो सबै कुरा। आँटा बने पनि मैदा बने पनि यो चाहिँ हजुरहरूले प्रयोग गर्नुहोला खाँदाको लागि।
2 केजीको कति पर्यो यसलाई?
यो 2 किलोको यसको प्राइस 180 रुपियाँ छ। सेतो केराउ, यो चाहिँ सेतो केराउ चाहिँ यसको मूल्य चाहिँ हजुरहरूलाई 150 मूल्यमा पाउनुहुन्छ पर केजी। धनियाँ हजुरहरूले हरेक तरकारीमा यसलाई प्रयोग गरेर मासु खानुभयो भने मासुको तरकारीमा पनि हुन्छ, यसलाई सब्जीमा पनि हुन्छ। यो भेज खानेलाई पनि उपयुक्त हुन्छ, ननभेज खानेलाई पनि उपयुक्त हुन्छ।
यो कति ग्रामको?
यो चाहिँ यसको वेट चाहिँ एक्चुअली के अरे 410 ग्राम रहेछ। यसको मूल्य मात्र 150 रुपियाँ, 150। यसको मूल्य चाहिँ यसको वेट अहिले बजारमा 750 ग्राम, 700 ग्रामको थुक्पा आइरहेछ। यसको मूल्य चाहिँ अहिले हामीले रिटेल प्राइसमा बेच्ने गरेका छौँ 80 रुपियाँमा। होलसेल प्राइसको लागि हजुरहरूले चाहिँ सम्पर्क गर्नुहोला। त्यस्तै गरेर हामीसँग गुड लाइफ फुड्सद्वारा उत्पादित यो आँटाको कुकिज आइरहेको छ। यो कुकिजको मूल्य चाहिँ अहिले हजुरहरूलाई पर पिस 50 रुपियाँ पर्छ। यसको होलसेल मूल्य छुट्टै हुन्छ र हजुरहरूले बिस्कुट खाँदाखेरि अत्याधिक हाइजेनिक खानुहोला। यो चाहिँ आँटाद्वारा उत्पादित। हामीसँग अत्याधिक मानिसले रुचाएको र मन पराएको र हाइजेनिक बिस्कुट, डाइजेस्टिभ बिस्कुट, कोदोको बिस्कुट आएको छ। यो चाहिँ हजुरहरूलाई मैदाबाट भन्दा पनि कोदोबाट बनेको बिस्कुट खानु स्वास्थ्यको लागि एकदम उपयोगी हुन्छ। यसको मूल्य चाहिँ अहिले 30 रुपियाँ छ। यो चाहिँ डाइजेस्टिभ बिस्कुट हो। यो चाहिँ यसको मूल्य चाहिँ अहिले 100 रुपियाँ छ। यो चाहिँ यसमा 4वटा प्याकेट हुन्छ, एक प्याकेट चाहिँ एक खोराकको लागि हुन्छ। यो चाहिँ बजारमा अत्यधिक चलेको र मान्छेले रुचाएको स्टिम, यो खाँदा एकदम परपर गर्छ जिब्रोमा, त्यही भएर मानिसले अति रुचाएको छ। तर स्वास्थ्यमा चाहिँ यस्तो चिजहरू खानु अलिकति हानिकारक हुन्छ। म बेच्नमा मात्र भन्दा पनि मान्छेको स्वास्थ्यलाई पनि अलिकति ध्यान दिएर हेर्छु यस्तो कुराहरूमा चाहिँ।
यो चाहिँ पिसको कति पर्छ अनि कार्टुनको कति पर्छ?
यो फुटी चाहिँ 500 रुपियाँ कार्टुन पर्छ। पर पिस चाहिँ अहिले तपाईँहरूलाई चाहिँ यो 25 रुपियाँमा हामीले दिइरहेछौँ।
एउटा कार्टुनमा कतिवटा हुन्छ फ्रुटी?
यसमा चाहिँ एक कार्टुनमा चाहिँ 30 पिस हुन्छ, 30 पिस हुन्छ,
30वटा हुन्छ है। एउटा किन्दाखेरि 25, कार्टुन किन्दाखेरि 500 रुपियाँ। त्यस पछाडि यतापट्टि नुडल्स त सामान्य 20-25 नै भइगयो है
500 रुपियाँ। सामान्य यो नुडल्सहरू चाहिँ अब तपाईँहरूलाई जानकारी भएकै कुरा हो। यो चाहिँ पर पिस 20 रुपियाँ पर्छ। यसको वेट 60 ग्राम हुन्छ। हजुरहरूले नुडल्स जुनको खाए पनि यो मैदाबाट उत्पादित हो। यसलाई तेलमा तारेर स्टिम गरेर बनाइएको हुन्छ। हजुरहरूलाई अहिले बजार मार्केटमा अत्यधिक चलेको यसको मूल्य प्राइस चाहिँ 250 रुपियाँ हो। यसको कम्पनीले भनेको हामीलाई चाहिँ 220-30मा बजारमा धमाधम बिक्री भइरहेछ। त्यस्तै हामीसँग यो 4वटा पिसको भयो। यस्तै हामीसँग हजुरहरूलाई चाहिँ 6 पिसको पनि आएको छ। यो 6 पिसको साबुन पनि चलाउनमा अत्यधिक सजिलो। यसको चाहिँ 375 रुपियाँ पर्छ। यसको अहिले हामीले चाहिँ डिस्काउन्ट मूल्य राखे 25 रुपियाँ डिस्काउन्ट गरेर 350मा यसलाई बजारमा दिइरहेछौँ। त्यस्तै गरेर 3 पिसको साबुन पनि आएछ हामीसँग। धोनी साबुन हिमगिरी कम्पनीद्वारा उत्पादित साबुन हो। यसको मूल्य 110 रुपियाँ छ। हामीले 10 रुपियाँ चाहिँ ग्राहक एलाउन्स गरेर 10 रुपियाँ छुट गरेर यसलाई बजारमा प्रोभाइड गरिरहेको छौँ। सिङ्गल पिस चलाउनु हुँदाखेरि 250 ग्रामको धोनी साबुन ओरिजिनल 1 नम्बर ब्रान्डको हो यो। हजुरहरूले चाहिँ यसलाई चाहिँ 60 रुपियाँमा किन्नुहुन्छ। यसको मूल्य चाहिँ अहिले 65 रुपियाँ भएको छ यसको प्राइस चाहिँ। यो चाहिँ चोइस तेल भन्छ। यो तेल चाहिँ हामी होलसेल प्राइसमा पनि बेच्छौँ, रिटेलमा पनि बेच्छौँ। यसको मूल्य अहिले पर कार्टन लिँदाखेरि हजुरहरूले 2300 रुपियाँ, 2350मा पाइरहनु भएको छ बजारभरि। अहिले हामीले कार्टुनको अहिले हामीले पर पिस चाहिँ हजुरहरूलाई दिने 120 रुपियाँ प्राइस छ यसको।
कार्टुनको
अर्को हामीसँग चाहिँ त्रिशक्ति ब्रान्डको तेल छ। त्रिशक्ति ब्रान्डको तेल तोरीको तेल हो। यसको पनि 120 रुपियाँ प्राइस छ। एभरेज तेलहरूको मूल्य प्राय गरेर उस्तै उस्तै मूल्यमा छ। बजार मूल्यमा चाहिँ यो चिनीको रेट चाहिँ अहिले हामीले 110 रुपियाँमा ग्राहकहरूलाई दिइरहेछौँ। चिनी कस्तो छ फरर एकदम, यसमा कुनै डाउट छैन। यो नेपाली ब्रान्डको चिनी हो। यो हामीसँग एकदम लोकल भटमास पाउँछ। भटमास, यो भटमास चाहिँ लोकल भटमास हो। यसको चाहिँ 170 रुपियाँ प्राइस छ। यो चाहिँ लोकल हो।
पर केजी
पर केजी 170।
170।
हामीसँग कालो दाल, यो कालो दाल चाहिँ हाम्रो बाहिरबाट आएको, लोकल होइन। यसको मूल्य चाहिँ तपाईँहरूलाई अहिले पर्न जान्छ 200 रुपियाँ केजी। यसलाई हरियो मटर भन्छ, यसलाई चाहिँ 80 वर्षे मोटर पनि भन्छ यसलाई, किनभने यो चाउरी परिसकेको हुनाले। र यसको मूल्य चाहिँ 180 रुपियाँ छ। यो मेथी चाहिँ हजुरहरूलाई के छ भने पर केजी हामीले 200 रुपियाँ किलो दिइरहेका छौँ। खानामा स्वादिष्ट, एकदम हेल्दी। अहिले हामी यहाँ मुङको दाल हेरिरहेका छौँ। यो चाहिँ खोस्टे मुङ र यो दिउल मुङ हुन्छ। यो दिउल मुङ हो, हामीलाई खानालाई दिउल मुङ नै राम्रो हुन्छ। हजुरहरूले यसको चाहिँ दालमोट पनि हुन्छ, मुङको दालमोट भन्ने पनि हुन्छ, फ्राई गरेर बनाएको हुन्छ। हजुरहरूले दालमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यसको मूल्य चाहिँ अहिले 200 रुपियाँ छ। यसको लोकेसन चाहिँ दिक्तेल इङ्ग्लिस बोर्डिङ जाने बाटो, सिँचाइ गेट भन्छ, वन डिभिजन कार्यालय सँगसँगै जोडिएको घर चाहिँ चित्रप्रकाश राईको बामराङ।
दर्शकवृन्दहरू, पक्कै पनि यहाँहरूले दैनिक जीवनमा उपयोग हुने सरसामानहरूको बजार मूल्य के कसो छ दिक्तेल बजारमा भनेर जानकारी पाइसक्नु भएको छ। र यस्तै प्रकारको भिडियोहरू यहाँहरूले हेर्न चाहनुहुन्छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आगामी दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ यहाँहरूले सम्पूर्ण कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र आजको यो भिडियोबाट चाहिँ म बाई भन्न चाहन्छु। सो गाइज, सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै यदि मेरो च्यानल पवन राई भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने पवन राई भ्लग्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अर्को फेरि भिडियो लिएर म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ अहिले म यहाँहरू समक्ष बिदा माग्न चाहन्छु। हस्त नमस्कार।